जेठ 10 गते अर्थात् दुई प्रतिष्ठित चलचित्र पुजार सार्की र फर्की फर्कीको महाभिडन्त। यस्तो लडाईँमा चलचित्र दानवि पनि थपिँदैछ। निर्माण पक्षको द्वन्द्व त छँदैछ एक आपसमा, तर कलाकारहरूको करियरमा एक अर्कालाई असर पुर्याउने निश्चित छ। किनकि फरक खालका कथामा बनेका यी तीन चलचित्रहरू एकैसाथ भाले जुदाई गर्दा कसलाई चोट लाग्ने हो, को घाइते हुने हो, त्यो त चलचित्र रिलिज पश्चात नै थाहा होला। तर नायकहरू आर्यन प्रदीप पल एकातिर र अर्का नायक अनमोल अर्कोतर्फ, अनि त्यसलाई च्यालेन्ज दिन पूजा पनि मेसिन गन बोकेर देशभरिका हलहरूमा आउँदै गर्दा पक्कै पनि दर्शकहरू खुसी छैनन्। किनकि यी तीन फिल्महरू फरक खालका कथामा निर्माण भएका छन्। दर्शकले सबै चिज एकैचोटि चाख्ने कुरा हुँदैन। हुन त ट्रेलर सार्वजनिक भइसकेको छ, जसमा अनमोल केसी अभिनीत फर्की फर्कीलाई दर्शकहरूले अत्यधिक मन पराएका छन्। 3 स्टार भनेर निकै हल्ला खल्ला गरेर निर्माण गरिएको पुजार सार्कीको टिजरले युट्युबमा सोचे जस्तो भ्युज पाएन। 4 महिना अघि रिलिज गरिएको दानवीको ट्रेलर पनि त्यति उत्साहजनक छैन। यसरी पूर्व मूल्याङ्कन गर्ने हो भने अनमोल केसी अभिनीत फर्की फर्की यो युद्धमा हाबी हुने देखिन्छ। तथापि स्टारहरूले भरिएको यो तीन फिल्मलाई नै अग्रिम शुभकामना।